जय गोर्खा सम्पूर्ण गोर्खा परिवारलाई। आज फेरि पनि हजुरहरूसम्म यो सामाजिक सञ्जालको माध्यमद्वारा जोडिने प्रयास गरिरहेको छु। अनि आज फेरि पनि यसरी आएर दुई चार कुरा हजुरहरू समक्ष राख्न बाध्यता बनेको छु। किनभनेदेखिलाई आज हामी विद्यार्थी सङ्गठनसँग संलग्न भएर यसरी हामी सङ्घर्ष गरिरहेको छौँ। हाम्रो माटो, हाम्रो जाति, हाम्रो अस्मिताको लागि हुम्मिएर आज हामी लडिरहेको छौँ। तर आज दुःख लाग्छ, धेरै दुःख लागेर आउँछ। आज हाम्रा वृद्धभन्दा वृद्ध यो वर्ष 80 वर्ष उमेर पुगिसकेका हाम्रा बाजे समानका हाम्रा आरपी सरलाई आज एरेस्ट भएका छन्। आज हेर्नुहोस्, उहाँ मात्रै होइन, आज हाम्रो बजगाई सर, अरू थुप्रै हाम्रा मिरिकका नारी मोर्चाका दिदी, अरू थुप्रैजनालाई आज एरेस्ट हुने काम भइरहेको छ। यो एरेस्ट हुने काम कहिलेदेखि सुरु भयो भन्दाखेरि जब दार्जिलिङ म्युनिसिपालिटीमा एउटा अर्जीपत्र चढाए बापत त्यस पश्चात यो चलखेल बढ्न थाल्यो। अनि यो खालको एट्रोसिटी दार्जिलिङमा मात्र होइन, हाम्रो भूभागमा मात्रै होइन, यो पुरै बङ्गालभरि नै भइरहेको छ। आज कतिजनाको हत्याहरू भइरहेको छ। यो के भइरहेको छ? के डेमोक्रेटिक कन्ट्रीमा यही हो? यो के भइरहेको छ? आज बङ्गालमा, पुरै बङ्गालमा नै यो त्रासको माहौल भइरहेको छ। यो कसरी हुँदैछ, यो कसले गर्दैछ, यो कुरा बुझ्न एकदमै जरुरी भएको छ। आज यो पुलिस एट्रोसिटी बन्द भएको हुनुपर्छ हाम्रो पहाड भूभागमा। आज हाम्रो आरपी सरलाई चाँडैभन्दा चाँडै रिलिज गरेको हुनुपर्छ, नत्र हामी विद्यार्थी सङ्गठन मात्रै सडकमा ओर्लेको हुनेछौँ। यो चेतावनी पनि हो। हिजो मलाई हाँस पनि उठ्यो, खुसी पनि लाग्यो। एउटा मैले कहिले पनि यिनीहरूलाई पार्टीको दर्जा त दिएको छुइनँ। कम्पनी, जसले कम्पनी चलाउँछ नि, अनित कम्पनी भन्ने व्यक्ति हिजो मैले यो मिडिया मार्फत, यो सामाजिक सञ्जाल माध्यमद्वारा हेर्न पाएँ। अनित कम्पनीले ठुल्ठुला कुरा गर्दै थिए, बोल्दै थिए। हजुर, तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, दार्जिलिङको जनता, पहाडको जनता, तराईको जनता, समतलको जनतालाई सबैलाई थाहा छ हजुर के हो भनेर, अनि हजुरले के गर्नु हुँदैछ भनेर। अलिकति सरम लाग्नुपर्ने अनित कम्पनीलाई। तपाईँको कम्पनी डुबिसक्यो, अब फेरि तपाईँको कम्पनी चल्दैन। यो कुरा बुझ्नुपर्छ हाम्रो सबै प्रत्येक युवा दाजुभाइहरूले पनि। उहाँहरूसँग साथ दिएर पछि पछि हिँड्दै थुप्रै कुराहरू गर्दैछ। आज विद्यार्थी सङ्गठनले यो हेरिरहेको छ। हामीलाई याद छैन अनित कम्पनीले कहाँ कहाँ के के गर्दैछ भन्ने कुराहरू? मान्छेको घरमा कतिजना पठाउँदैछ, के के गर्दैछ भन्ने कुरा थाहा छैन। अनि त्यति मात्र होइन, हामीलाई यो पनि थाहा छ। हेर्नुहोस्, तपाईँको कम्पनी नि विदेशतिर पनि चल्दैछ। भोलिको दिनमा यसको खोज तलास हुन्छ, याद गर्नुहोस्। विद्यार्थी सङ्गठनले खोज तलास गर्नेछ। म पनि एउटा खरसाङ कन्स्टिट्युन्सीको पर्छु, म मङ्पुको हो। त्यसैले तपाईँलाई आज मैले विद्यार्थी सङ्गठन भएर पनि यस्तो ठुलो स्वरमा बोल्ने बाध्यता बनाउनु हुँदैछ तपाईँहरूले। हाम्रो बाजे जस्तो सम्मानको मान्छेलाई तपाईँहरूले जेलमा थुनेर के गर्न खोजेको हो यो? तपाईँ फेरि मिडियाको मार्फतद्वारा त ठुल्ठुलो कुरा गर्छ, छोडेको हुनुपर्छ कुनै के। यदि सक्छौ है भने, तिमीले यदि सक्छौ है भने भोलिसम्म टाइम दिन्छौँ हामी विद्यार्थी सङ्गठनले, भोलिसम्म मात्रै टाइम दिन्छ, निकालेर देखाउ त। तिमीलाई जातिको माया लाग्छ, तिमीले रेस्पेक्टको कुरा गरेको छौ, रेस्पेक्टको कुरा गर्छौ भनेदेखिलाई भोलि मात्रै, भोलि टाइम दिन्छ, 24 घन्टाको टाइम दिन्छ विद्यार्थी मोर्चाले, निकालेर देखाउ। बोजगाई सरलाई निकालेको हुनुपर्छ। हाम्रो मिरिकका दिदीहरू, हाम्रा जति पनि पार्टीको कार्यकर्ताहरू छ, सबैजनालाई रिलिज गरेर देखाउ त। ठुल्ठुलो कुरा नगर, तिम्रो विदेशको कम्पनी चलाएको हाम्रोमा रिपोर्ट छ। एक दिन हामी अवश्य यो उदाङ्गो गर्नेछौँ जनताको समक्ष। अनि हेर्नुहोस्, तपाईँलाई त के भन्नु, इक्जाम्पल पनि के दिनु, यो जनावरमा नि, जनावरमा तपाईँको सुँगुरले चाहिँ नि सब कुछ नराम्रो चिज खान्छ, तर पनि त्यसले लास्टमा कसैको आत्मा शान्ति गर्नु लागि त्यसले मासु समेत त्यसले दिन्छ। अनि तपाईँलाई त नि म सुँगुरको दर्जा दिन चाहन्छु आज। सुँगुर जस्तो, सुँगुरभन्दा पनि तपाईँको त न त मासु खानु मिल्छ न त के हो, तपाईँ सुँगुर हो। यो पहाडबाट यो सुँगुरलाई हटाएको हुनुपर्छ। विद्यार्थी मोर्चाको आज चेतावनी हो यो। यो प्रकारले हुँदैन राजनीति। राजनीति नगर्नुहोस् भनेको होइन, डेमोक्रेसी कन्ट्रीमा राजनीति गर्नु सबैलाई पाउँछ, तर यो त राजनीति गरेको होइन। तपाईँले कम्पनी चलाउँदैछ, तपाईँको कम्पनी डुब्दाखेरि आज यस्तो खालको अन्याय र अत्याचार गर्नुहुन्छ, यो सहँदैन विद्यार्थी मोर्चाले। यो अन्तिम चेतावनी हो विद्यार्थी मोर्चाको, यो याद गर्नुहोस्। अनि हेर्नुहोस्, अर्को कुरा के गर्न चाहन्छु भने आज विद्यार्थी मोर्चाले अन्तिमचोटि तपाईँहरूलाई चेतावनी दिँदैछ। भोलिको दिनमा यो एट्रोसिटी बन्द भएन, यो हाम्रो कार्यकर्ताहरूलाई यो अरेस्ट गर्ने कामहरू भएन भनेदेखिलाई विद्यार्थी मोर्चाले सडकमा आएर यो एट्रोसिटीको एगेन्स्टमा हामी लडेको हुनेछौँ। यो अन्तिम चेतावनी विद्यार्थी मोर्चाको याद गर्नुहोस्। अनित कम्पनीले, विनय कम्पनीले अनि उनको वरिपरि हिँड्ने कम्पनीको कार्यकर्ताहरूले याद गरोस्, कहाँ कहाँ के के गर्दै कता कता छिर्दैछौ नि तिमीहरू, हामीलाई पनि याद छ। इन्टरनेटको जमाना हो, 21औं शताब्दी हो। तिमीहरू कहाँ जान्छौ, कसरी खान्छौ, कसरी घुमिराखेको छौ, यो प्रत्येक रिपोर्ट छ हाम्रोमा। हामी पनि त्यस्तै हुन नपरौँ। हामी र तिमीहरूकोमा एउटै मात्रै भिन्नता, हामी मानवताको हिसाबले हेर्छौँ, तिमीहरू कसरी हेर्छौ तिमीहरूलाई थाहा छ। यो अन्तिम चेतावनी आज अनमोल थापाकोबाट। भोलिको दिनमा विद्यार्थी मात्र ल्याएर सडकमा ओर्लिनु नपरोस् भन्दै आज मैले ठुलो स्वरले बोलेँ। हुन त म एउटा विद्यार्थी सङ्गठन हो, यो प्रकारले नबोल्नु पर्ने थियो होला, तर अति हुन्छ, मनमा दुख्छ नि त हौ। बाजे समान बाउ समानको मान्छेलाई आज बङ्गाल सरकारले, हामीले सुन्दैछौँ, आरपी सरलाई उहाँको शरीरमा थुप्रै कुराहरू गरेर यहाँ के के गर्दैछ भन्ने रिपोर्टहरू आउँदैछ। यो देख्दा, यो सुन्दा हामीलाई मन दुख्छ। हामीले पनि घरबार त्यागेर जातिलाई परेको छ, माटो बचाउन पर्छ भनेर निक्लेको। साह्रै नगर्नुहोस्। हामी युथ पनि हो, हामी एडुकेटेड युथ हो, भविष्य पनि हो। यसर्थ हजुरहरूलाई नम्र निवेदन गर्न चाहन्छु, अनित कम्पनीमा हिँड्दै गर्ने दाजुहरूलाई तपाईँहरू जतासुकै नछिर्ने, जेसुकै नगर्ने नम्र निवेदन यो भाइकोबाट तपाईँहरूले बुझिदिने। यति भन्दै मेरो दुई शब्द हजुरहरूसम्म यहीँमा अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय भारत, जय हिन्द।